पूर्वबहादुर गुरुङ हिमालमै हुर्किए, हिमालमै अस्ताए। सुनसरी घटना, न्युरो अस्पतालबाट निकालियो ओम प्रकाश र जयप्रकाशको शव। रविसँगको भेटपछि धार्मिक अगुवाको संयुक्त अपील, सद्भाव खलबलाउने कार्यमा संलग्न नबनाऊ। मधेसका सांसदहरूसँग पनि थाले प्रधानमन्त्रीले छलफल। गणेशका बुवाको प्रश्न, हामीले न्याय कहिले पाउँछौँ गृहमन्त्रीज्यू? गृहमन्त्री आउन लाग्दा सिराहामा तनाव, प्रहरीको गाडी घेराउ। देवानगञ्ज गोलीकाण्ड, सब बुझ्न सहमति, पोस्टमार्टमको तयारी। बालेनको बाचा, राजा र हिन्दू राष्ट्र फर्काउने होइन, संघीयतालाई अझै बलियो बनाउने हो। आगो जसरी लगाए पनि निभाउने काम हाम्रो हो, गगन थापाको भनाई। माइती घरमा लघुवित्त पीडितहरूको सामूहिक आमरण अनसन जारी, वीरगञ्जमा पुनः निषेधाज्ञा। त्यस्तै हिम पहिरोमा बेपत्ताको खोजीमा पाकिस्तानसँग समन्वय भइरहेको छ परराष्ट्र मन्त्रालय। देवानगञ्ज घटना, पोस्टमार्टमपछि आफन्तले बुझे शव, आजै अन्त्येष्टि गरिने। र सामाजिक सद्भाव खलबलाएको आरोपमा मधेसका 5 जिल्लामा 36 जना पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लिड नेपाल टिभीको लिड न्युज यति बेला तपाईँ हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। पाकिस्तान स्थित 8047 मिटर उचाइको ब्रोड पिक आरोहणको क्रममा चर्चित पर्वतारोही पूर्वबहादुर गुरुङको मृत्यु भएको पुष्टि भएको छ। अल्पाइन क्लब अफ पाकिस्तानले यसको पुष्टि गरेको हो। क्लबका अनुसार 4 जनाको शव भेटिएको थियो। त्यसमध्ये ओमानी आरोही नधिरा अल हारथी र नेपाली आरोही पूर्वबहादुर गुरुङको पहिचान भएको क्लबले जनाएको छ। अल्पाइन क्लब पाकिस्तानी पर्वतारोहणको आधिकारिक निकाय समेत हो। यता नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले समेत युक्तको सो हिम पहिरोमा परी ज्यान गएको पुष्टि गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, सुनसरीको देवानगञ्ज घटनाका मृतकको शव न्युरो अस्पताल विराटनगरबाट निकालिएको छ। शव बुझ्न आफन्त आएपछि न्युरो अस्पतालबाट मृतक ओम प्रकाश मेहता र जयप्रकाश मेहताको शव निकालिएको हो। दुवै शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल लगिने प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि शवलाई आफन्तको जिम्मामा लगाइनेछ। आइतबार राति देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीले चलाएको गोली लागेर स्थानीय ओम प्रकाश र जयप्रकाश मेहताको मृत्यु भएको थियो। आज बिहान पीडित परिवार र सरकारबीच 7 बुँदे हिजो बिहान पीडित परिवार र सरकारबीच 7 बुँदे सहमति भएपछि शव उठाउन पीडित परिवार सहमत भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री बालेन शाहले मधेस प्रदेशका सांसदहरूसँग छलफल थालेका छन्। केही बेर अघि उनले मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँग छलफल गरेका थिए। लगत्तै उनले मधेसका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल थालेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार दोस्रो चरणको छलफलका लागि मधेसका सांसदहरू डाक्टर यादव थापा, रहबर अन्सारी, निकिता कार्की, रविन्द्र पटेल, मनिष झा, रबिन महतो, राजकिशोर यादव, गणेश धिमा र चन्दन सिंह लगायतका रहेका छन्। प्रधानमन्त्री शाहले पछिल्ला दिनमा मधेस प्रदेशका विभिन्न जिल्लामा देखिएको तनाव अन्त्य गर्न र सद्भाव कायम गर्नका लागि पहल गरिएको छ। अर्को प्रसङ्ग, सुनसरी घटनालाई लिएर सिराहामा चर्किएको आन्दोलनका क्रममा बिहिबार 15 वर्षीय गणेश यादवको मृत्यु भयो। सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुरका गणेशको मृत्यु भएको हो। गणेशको मृत्युपछि उनको परिवार शोकमा डुबेको छ। उनका बुवा रामवृद्ध यादवले आफ्ना छोराको हत्या गर्ने व्यक्तिको पहिचान गरी कानुनी कारबाही गर्नुपर्ने बताए। औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुर स्थित घरमा भेटिएका मृतकका बाबु राम वृक्षको प्रश्न छ, मेरो छोरा खोइ कसले मार्यो? विगत 8 वर्षदेखि स्थानीय भट्टामा चालक काम गर्दै आएका 42 वर्षीय राम वृक्षले छोराको मृत्युको बदलामा कुनै आर्थिक सहयोग नभई दोषीमाथि कानुनी कारबाही मात्रै चाहिएको बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, सिराहाको गोलबजारमा प्रदर्शनको क्रममा गोली लागेर मृत्यु भएका बालकको घर अगाडि स्थानीय र सुरक्षा निकायको टोलीबीच तनाव उत्पन्न भएको छ। गृहमन्त्रीको सुरक्षाका लागि पुगेका नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सिराहाका सवारी साधन स्थानीयले मृतकको घर अगाडि घेराउ गरेका छन्। गृहमन्त्री सुदन गुरुङ मृतकको परिवारलाई भेट्न जाँदैछन्। सुनसरीको घटनालाई लिएर सिराहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा बिहिबार औरही गाउँपालिका 2 तुलसियाईका 15 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। स्थानीयले आन्दोलनका क्रममा न्यायको माग गर्दै प्रदर्शन गरिरहेका केही व्यक्तिलाई साम्प्रदायिक सद्भाव खलबलाएको आरोपमा नियन्त्रणमा लिएको भन्दै उनीहरूको तत्काल रिहाईको माग गरेका छन्। सुनसरीको देवानगञ्ज घटनामा मृत्यु भएका परिवारहरूले शव बुझ्न तयार भएका छन्। प्रहरीको समन्वयपछि शव बुझ्ने प्रक्रिया सुरु भएको मोरङका प्रहरी उपरीक्षक कबित कटुवालले जानकारी दिएका छन्। उनले मुचुल्का उठाउने काम भइरहेको बताए। गृहमन्त्री सुदन गुरुङसँग औपचारिक सहमति भइसकेको भए पनि देवानगञ्ज 3 कप्तानगञ्ज गोलीकाण्डमा मृत्यु भएका परिवारका आफन्तले हिजो शव बुझ्ने र आज अन्त्येष्टि गर्ने सहमति भएको थियो। सहमति अनुसार दिउँसो शव बुझ्न मृतकका परिवार विराटनगर आएका थिए। विराटनगर आएपछि सिरा गोलीकाण्डमा मृत्यु भएका परिवारसँग पनि गृहमन्त्रीले सम्झौता गर्नुपर्ने नयाँ माग आएपछि उनीहरूले शव बुझ्न अस्वीकार गरेर पुनः सुनसरी फर्किएका।
थिए। मोरङ प्रहरीको समन्वयमा पुनः उनीहरूले शव बुझ्ने सहमति भएको हो। आइतबार राति देवानगञ्ज 3मा दुई समुदायका बीचमा भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागि स्थानीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। गोली लागि घाइते भएका जयप्रकाश मेहताको हिजो उपचारका क्रममा मृत्यु भएको थियो। उनीहरूले शव बुझेपछि पोस्टमार्टम गरेर आज अन्त्येष्टि गरिने पनि जानकारी प्राप्त भएको छ। सुनसरीबाट सुरु भएर मधेस प्रदेशमा पुगेको दुई समुदायको तनावले देशलाई तरङ्गित गरिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाह सक्रिय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानान्तर सक्रियता तीव्र पारेसँगै बालेन पनि भेटघाट र संवादमा जुटेका हुन्। उनले शुक्रबार मधेसवादी दलका नेताहरूलाई सिंहदरबारमा बोलाएर लामो छलफल गरे। प्रधानमन्त्री आइतबार सुनसरीमा भएको घटनाको 5 दिनपछि बिहिबार राष्ट्रका नाममा सम्बोधन पनि गरे। त्यससँगै उनले निर्वाचित भएको 4 महिनापछि अन्य राजनैतिक दलका नेतासँग पनि बाध्यात्मक संवाद सुरु गरेका छन्। बालेन्द्रले बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आपसी सद्भाव र शान्ति झल्काउने काम गर्ने प्रतिबद्धता जनाए। राष्ट्रपतिले अहिले देखिएको तनाव साम्य पार्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सुझाए। शुक्रबार पनि प्रधानमन्त्री बालेन्द्रले मधेसका विभिन्न राजनैतिक शक्तिसँग भेट गरे। उनले लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर, राष्ट्रिय मुक्ति क्रान्ति पार्टीका राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत, मधेसका पूर्व मुख्यमन्त्री लालबाबु राउत, मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी, नेता रामकुमार शर्मा, आम जनताका अध्यक्ष प्रभु शाह, सभापति डाक्टर अमरेश कुमार सिंह, अर्का शरद सिंह भण्डारी, जयकान्त राउतसहित लामो संवाद गरे। मधेसवादी नेताहरूले सुनसरी घटनाको 5 दिनसम्म सरकार र प्रधानमन्त्री मौन रहँदा थप भौतिक र मानवीय क्षति भएको सुनाए। मधेसवादी नेताहरूले सुनसरी घटनाको 5 दिनसम्म सरकार र प्रधानमन्त्री मौन रहँदा थप भौतिक र मानवीय क्षति भएको सुनाए। उनले प्रधानमन्त्री गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष प्रणालीको विपक्षमा रहेको आशंका समेत गरे। प्रधानमन्त्रीलाई मधेसवादी दलहरूले कम्मरमाथि गोली किन प्रहार गरियो भनेर प्रश्न समेत तेस्र्याए। त्यसपछि प्रधानमन्त्रीले सबै प्रश्नको जवाफ दिँदै आफ्नो धारणा दिएको नेताहरू बताउँदछन्। बैठकमा उपस्थित नेता डाक्टर सीके राउत र राजेन्द्र महतोका अनुसार प्रधानमन्त्रीले गल्ती पनि स्वीकारेका छन्। मलाई सङ्घीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला। लोकतन्त्र र संविधानप्रति पूर्ण इमान्दार र वफादार छु। 4-5 दिनसम्म प्रधानमन्त्री किन बोलेन नभन्नुहोला। राज्यका सबै संयन्त्र खटाएर अनुसन्धान भइरहेको थियो। उनले भने, नेपाल सबैको साझा फुलबारी हो। सङ्घीयता, धर्मनिरपेक्षता र सबै जात जातिको साझा फुलबारी बनाउन मैले कुनै कसुर बाँकी राख्दिनँ। बालेन्द्रले आफू हिन्दू राज्य र शाहवंशीय राजा फर्काउने पक्षमा आफू नभएको स्पष्टीकरण दिएका छन्। हिन्दू राज्य आएपछि राजा जोडिने भएकाले आफू त्यसको पक्षमा नभएको उनले खुलाए। भेटमा मधेसवादी नेताहरूले हिन्दू राज्य र राजाबारे बालेनलाई सोधे। हिन्दू राज्य आएपछि राजा पनि जोडिएर आउँछ, अहिले त्यसो गर्नु राम्रो हुँदैन। सङ्घीयताप्रति म प्रतिबद्ध छु, त्यसलाई सफल बनाउने काम पूरा गरेर जान्छु। हामी राजा फर्काउने पक्षमा छैनौँ, त्यसो गर्दा सङ्घीयता कमजोर हुन्छ, प्रधानमन्त्री बालेन्द्रले भने। त्यस्तै अर्को प्रसङ्ग उनले आफू कानुनभन्दा बाहिर गएर प्रस्तुत नभएको पनि बताए। प्रधानमन्त्री कानुनभन्दा बाहिर गएर प्रस्तुत भयो भन्नुभएको छ। मैले मेयर हुँदा देखि नै कानुनको पूर्ण पालना गरिरहेको छु। गल्ती भएको भए आगामी दिनमा सुधार हुनेछ। उनले भने, प्रधानमन्त्री 5 दिनसम्म सुत्नुभयो भन्ने प्रश्न गर्नुभएको छ। म सुतेको थिएन। आइतबार राति घटना तत्कालै गम्भीर ध्यान आकर्षण भएको थियो। काम गर्दा गर्दै अरू जिल्लामा पनि तनाव हुन पुग्यो। उनले पार्टी सभापति रवि लामिछाने र आफूबीच कुनै दूरी नभएको पनि बताए। सभापति र मबीच कुनै दूरी छैन, सल्लाहमै काम भइरहेको छ। उनले भने, मैले सर्वदलीय बैठक डाक्नुपर्ने थियो, तर सभापति र मबीच कुरा हुँदा उहाँले गर्ने भन्ने सहमति अनुसार काम भएको हो, उनले भनेका थिए। त्यस्तै वर्गको प्रसङ्ग नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा उपस्थित उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी प्रदेश, मधेस प्रदेशका विभिन्न तहका नेताहरूसँगको छलफलमा बोल्दै थापाले यस्तो बताएका हुन्। जिम्मेवार राजनैतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाली काङ्ग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएकाले समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी काङ्ग्रेसकै भएको पनि उनले बताए। पार्टीका काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन शनिबार बिदाको दिन पनि केन्द्रीय कार्यालय खुला रहने जानकारी थापाले दिएका थिए। पार्टीका कर्मचारी, पदाधिकारी र स्वयं आफू पनि नेता कार्यकर्ताको सम्पर्कमा रहने भन्दै उनले संसदीय दलका नेता र सांसदहरूलाई समेत परिचालन गरिएको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा पुनः निषेधाज्ञा जारी गरेको छ। शुक्रबार साँझ 5 बजेदेखि भोलि बिहान शनिबार 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। प्रशासनले वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक, bus park, bypass road, पश्चिममा तिलाबे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटमा 5 जनाभन्दा बढी भेला हुने सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। यसअघि बिहिबार पनि प्रशासनले रातिको समयमा निषेधाज्ञा जारी गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, परराष्ट्र मन्त्रालयले पाकिस्तान स्थित ब्रड पिकमा हिमपहिरोमा 6 जना नेपाली गएको घटनामा पाकिस्तान सरकारसँग समन्वय भइरहेको जनाएको छ। मन्त्रालयले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै इस्लामाबाद स्थित नेपाली दूतावासले पाकिस्तान सरकारका सम्बन्धित निकाय तथा अल्पाइन क्लब अफ पाकिस्तानलाई समन्वय गर्दै प्रभावित सबै आरोहीको शीघ्र र सुरक्षित उद्धारका लागि पहल गरिरहेको उल्लेख गरेको छ। पाकिस्तानका अधिकारीहरूले खोज तथा उद्धार कार्य जारी रहेको जानकारी दूतावासले गराएका छन्। पर्वतारोही निर्मल पूर्जा निम्स दाई नेतृत्वको ब्रड पिक आरोहण टोलीमा नेपालका पूर्वबहादुर गुरुङ, युक्ता किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नावाङ थिङदु शेर्पा र ग्याल्पु शेर्पा रहेका छन्। टोलीमा ओमानकी नदिरा अहमन, त्यस्तै अब्दुल्ला अल हार्थी, पाकिस्तानका सोहेल साखी, चीनका वाङ झोङ तथा अमेरिकाकी म्यालोरी गाइस पनि सहभागी रहेका छन्। परराष्ट्र मन्त्रालयले पाकिस्तान सरकारबाट खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन उपलब्ध सबै स्रोत साधन परिचालन गर्ने प्रतिबद्धता प्राप्त भएको जानकारी प्राप्त भएको छ। त्यस्तै सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवाको शव पोस्टमार्टमपछि आफन्तले बुझेका छन्। आइतबार दुई समूहको विवादका क्रममा प्रहरीले चलाएको गोली लागेर सोही दिन ओम प्रकाश मेहताको मृत्यु भएको थियो। उपचारका क्रममा जयप्रकाश मेहताको बिहिबार मृत्यु भएको थियो। शुक्रबार कोशी अस्पताल विराटनगरमा पोस्टमार्टमपछि आफन्तले शव बुझेका हुन्। यसअघि विराटनगरकै न्युरो अस्पतालमा राखिएको शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको थियो। शुक्रबार बिहान पीडित पक्ष र सरकारबीच 7 बुँदे सहमति भएपछि आफन्तले शव उठाउन र बुझ्न सहमति जनाएका थिए। पोस्टमार्टमपछि शव बुझेसँगै आफन्तले अन्तिम संस्कारका लागि शव आफ्नो गाउँतर्फ लगेका छन्। गाडीमा राखेर शवयात्रा गर्दै कप्तानगञ्ज लगिएको हो। त्यस्तै अर्को प्रसङ्ग, नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्सामा 36 जना पक्राउ परेका हुन्। पक्राउ पर्ने सबैभन्दा बढी धनुषामा 19 जना रहेका छन्। त्यस्तै सर्लाहीमा 9, सिराहामा 5, महोत्तरीमा 2 र पर्सामा 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।